पेन्टी चाहिँ कसको भन्नुभएको थियो उहाँले चाहिँ, पेन्टी कसैको पनि होइन, त्यो सुकाएको थियो, मैले त्यही भएर देखाइदिए मात्रै हो। सो बन्नेहरू कोही त्यहाँ भलिबल खेल्ने केटीहरू हाँसिदिनु पनि पऱ्यो, हल्का हल्का रमाइलो पनि चाहिन्छ। सो त्यही नै हो गाइस। ल गर्लफ्रेन्ड बन्ने भए अब फेस टु फेस त म बोल्न सक्दिनँ, अब लुकीछुपी आइडी झ्याप्प मागेर बोल्ने भए बोला। अनि thank you so much हाम्रो भलिबल खेल्ने त्यहाँ केटीहरूलाई मेरो भ्लग हेरिदिनु हुँदो रहेछ, त्यसको लागि thank you so much. अझ धेरै।
सो हे गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई क्रेजी कालेको नयाँ भ्लगमा, new day new vlog. Hopefully सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। ल किन हाँसेको? ए यो मैले त डेन्जर हाँसिदिएको है। अहिले चाहिँ यो क्राउडले गर्दा डेन्जर साउन्ड आएको छ होला होइन, यहाँ फेरि मेरो धेरै भेट्ने मान्छेहरू आएको छन् भन्न नमिल्ने। हजुर ल भन। सो ल अब चाहिँ यहाँ केटाहरू यहाँ भलिबल खेलिरहन्, केटाकेटीहरू सब यहाँ चाक चाकमा यहाँहरू भन्न त नमिल्ने। अनि मैले चाहिँ आज स्टार्ट यहीँबाट गरेको, किन भन्दाखेरि यहाँ अनुहार हेर्नु न, यहाँ फेरि बहिनी ए म त मोबाइल लेख्न लागेको छु के भनेको हजुर साथी हाँस्छन् फेरि, लौ लजाएको केटी जस्तै आइमै जस्तो लजाउँछ लौ साथी फेरि। ल अहिले चाहिँ म यहाँ भलिबल खेल्न आएको। अनि हिजो चाहिँ धन्न पुलिसले समात्दैन मलाई फेरि, किन भन्दाखेरि हामीले झन्डे पूजा खेलिरहेको थियौँ। झन्डे पूजा खेल्दाखेरि मैले झन्डे पूजा खेलेर किनेर के अरे खेलेर किनेको मोजा यो चाहिँ के भन्यो अरे भर्खरै भन न भन। हो र हजुर ए भोलि पर्सि ठुलो भयो भने त्यो पनि त चण्डाल हुन्छ होला है। सो ल आजको लागि अब यहाँ कलेजमै छु, अनि त्यहाँबाट जाने बेलामा झन्डे पूजा खेल्छु। झन्डे पूजा खेलेर जितेको पैसा मैले हिजो 600 कि 500 जति जितेको थिएँ कि मैले हिजो झन्डे पूजा खेलेर। अनि आज चाहिँ अब आज मैले दिउँसो भ्लग किन नबनाएको भन्दाखेरि म आज दिन चाहिँ सुतेको थिएँ कि निन्द्रा निन्द्रा लागेको थियो कि, अनि त्योहरू सुते सुते गरेको थिएँ। अघि कसले अरे पानी भरेको? पानी भरेको कसले अघि? भर नि त। सो ल यहाँमा अनि म चाहिँ फेरि यहाँ पढ्नेलाई यस्तो नि लिएर आउँछु कि फेरि साथी। ल कट्टु देखाइदिएँ। हजुर ए पार्टनर सबै यहाँ यो बहिनीहरू मात्रै भन्नु न। दिदी कति भयो तिम्रो उमेर? 64। ल ऊ चाहिँ 12मा अरे, अब म फेरि कतिमा थाहा छैन। सो गाइस त्यही नै होला अहिलेको लागि बाई। अब एकछिनमा निक्लिन्छु म नि, बहिनीहरूले पानी भरिदिनु ला। साथी फेरि काम छैन यो 10को बहिनीहरूले जिस्काउँदै बस्दै है आज। हस् thank you. बहिनीले पानी ल्याइदिनु। ल बहिनीले दिएको पानी नै खाएँ मैले। ल अब चाहिँ म गेम खेल्न पर्ने हुन्छ, धेरै भएको थियो कि नखेलेको। अब यहाँ गेम खेलेर फेरि एकछिनपछि फेरि म झन्डे पूजा खेल्न जान्छु। आज चाहिँ धेरै छैन, त्यही 200 रुपियाँ जति छ, सब खाइदिएँ नि मैले हिजो। फेरि मैले झोलमा खाना गएँ, आज बिहान फेरि चटपट र सेफाली खाइदिएको क्या। पैसा हुँदा यस्तो हुन्छ, नहुँदामा केही नै हुन्न। सो ल अहिलेको लागि भाइ म एकछिनमा भेट्छु।
सो यस गाइस, म चाहिँ गेम सेम खेलेर आएर नै यहाँ रुममा आएर पनि खानासाना पकाएर तरकारी सरकारी पकाएर पनि खाइसकेँ। अनि अहिले चाहिँ म हाल अब सुत्न लागेको, किन भन्दाखेरि साह्रै निन्द्रा लाग्छ। वा नो या what the fuck. So त्यही नै हो। अबदेखि चाहिँ मैले एउटा ब्याड निर्णय लिएँ, के हो भन्दाखेरि मैले चाहिँ अब भ्लग बनाउँदिनँ। भ्लग बनाउँदा बनाउँदा वाक्क भएँ म, किन भन्दाखेरि भ्लग बनाउँदा बनाउँदा वाक्क भएको होइन, मेरो भ्युवर्सहरू देखेर चाहिँ वाक्क भएन म। भ्युवर्स भन्नाले नि भ्युज देखेर। पहिलाको जस्तो क्राउड नै छैन अहिले, सबै कता कता जानुभयो। तनाव भइसक्यो मलाई। 13-14 घन्टामा दुई तिन नो that English हल्का कमजोर छु कि, अनि त्यही भएर तनाव लाग्छ मलाई होइन। म चाहिँ एउटा एकान्तमा बसेर कुरा गर्दैछु। हजुरहरूलाई थाहा नै छ अहिले मेरो भ्युज कति घटिरहेछ। अब त्यही पहिलाको पास्टकै कुराले गर्दा हो कि के कुराले गर्दाखेरि हो, I don't know है। अनि एउटा ब्याड न्युज भनेको चाहिँ म चाहिँ तिहारमा र दसैँमा चाहिँ कतै नजाने सोचमा छु अहिले चाहिँ। किन भन्दाखेरि अब मेरो आफ्नो पर्सनल कुरा छ, पर्सनल कुराले अब त्यस्तो कसैसँग रिसिभी लिएर चाहिँ होइन, भनौँ न अब आफ्नै मनले गर्दा नजान मन लाग्छ छैन मलाई। किन भन्दाखेरि अब जुन दिन कमाउने हुन्छु, जुन दिन आफूसँग हल्का भयो भने पकेट खर्च हुन्छ, त्यो दिन चाहिँ म जान्छु, नत्र भए म त्यो पनि फिक्स छैन। यति गइहाल्यो भने दसैँको टिकाको दिन चाहिँ जान्छु, एक दिन जान्छु, नत्र जान्न। अब तिहारमा नि अब मेरी प्यारी प्यारी बहिनी दिदीहरू नरिसाऊ, म त्यति बेलासम्म कमाउने भइछु भने आउँला, नत्र भए आउँदिनँ म। किन भन्दाखेरि अब बहिनीहरूलाई त अब के अरे दाइहरूले दाइले टिका लगाइदिन पाए हुन्थ्यो होला जस्तो, दाइले टिका लगाइदिन पाए हुन्छ जस्तो हुन्छ, तर बट आफूलाई पनि लाज लाउने कुरा हो कि यो भनेको चाहिँ। किन भन्दाखेरि अब वर्षमा एकचोटि चाडबाड आउने ठाउँमा अब आफूले कमाएर केही दिन सकिँदैन भने त्यो जस्तो ठुलो लाज लाउने कुरो के होला र है। त्यही भएर चाहिँ म यसपालि अब जे हुनुभयो ठिकै छ, कम्प्रोमाइज गरेर बस्छु। अब त्यही पनि थाहा छैन है, जान्छु कि बस्छु थाहा छैन, अहिलेसम्म फिक्स छैन, त्यति बेला थाहा हुन्छ। अब सकेसम्म चाहिँ म नजान्छु नै भन्ने कुरा हो। म अब यहाँ पनि अब यो दमौलीमा पनि मेरो आमा बाउको पैसा एक रुपियाँ नलागोस्, बरु आफैले सङ्घर्ष गरेर कोठा भाडा स्कुल फी आफैले तिर्छु भनेर नै आएको हो। अब त्यो आफूले बोलेपछि पुरा त गर्नु पऱ्यो नि त। काम पनि नपाएको होइन, भोलि अब काम पाएको छु किराना पसलमा, मेबी जान्छु नि होला। अब किन भन्दाखेरि काममा म यति कस्तो भयो भन्दाखेरि काममा गयो भने मलाई एउटा टाइम पास नै हुन्छ होइन, काम गर्नुपर्ने जरुरत नै थिएन मलाई। अहिलेसम्म त आमा बाउले पुऱ्याइदिरहेको थिएँ, अब त जम्मा 2 वर्ष त पुऱ्याइदिइहाल्छ नि, त्यो जुन जम्मा 2 वर्ष त पुऱ्याउन के गाह्रो भयो र है। तर भाग्यमा सबैको भागमा सोचेको जस्तो चाहेको जस्तो हुँदैन। अब कति अब उमेरले 19-20 पुगिसक्यो, अहिलेसम्म कमाएर आमा बाउले एक रुपियाँ देखाएन। के गर्न खोज्छु तर भनौँ न जुन चिज गर्न खोज्छु त्यही चिज मलाई मिल्दैन क्या। अब किन के कारणले थाहा छैन। अब चाहिँ के गर्छु भने अब काममा चाहिँ म किन तम्सेको भने अब काम गर्छु मलाई जस्ट अब केही नभने एक दिनमा के अरे दिनमा 15-20 मिनटको भ्लग त होला नि त। अब मैले डेली लाइफमा के गरिरहेको छु के गरेँ होइन देखाउन त चाहन्छु नि त म हजुरहरूलाई, सब कुरा सेयर होस्। अब त आफ्नो कुनै कुरा नहोला तर सबै धेरै जसो 100%मा 90% त सेयर होला नि त, 10% नभए नि। त्यही कारणले नै हो काम पनि पाएको छु, काम पनि गर्छु होला। अनि त्यहीँ अब त्यहीँ बसी बसी नै अब भ्लगहरू नि बनिरहेको हुन्छ, हजुरहरूले इन्टरटेनमेन्ट नि दिन पाइरहेको हुन्छु। मलाई नि अब टाइम पासको लागि ठ्याक्क हुने भयो। अनि त्यही नै हो। अब म करै गरेरै मेरो भ्लग हेर्नु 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 पनि भन्दिनँ, तपाईँहरूको मनको कुरा हो होला। मैले अब तपाईँहरूले इन्टरटेनमेन्ट दिन सकिनँ होला, खुसी दिन सकिनँ होला, मेरो भ्लग हेर्दा झ्याउ लाग्छ होला, त्यही कारणले नि होला नहेरिदिनु भएको। केही छैन, हेर्न मन लाग्यो हेरिदिनु, नहेर्न मन लाग्यो स्किप गरेर छोडिदिनु, केही छैन। त्यसको त त्यो त अब आफ्नो मनको कुरा हो, तपाईँहरूको कुरा हो, हेर्नै पर्छ भन्ने पनि छैन मेरो भ्लग। किन भन्दाखेरि जतिजनाले हेरिदिनु भयो, माया गरिदिनु भयो, त्यसको उहाँहरूको लागि thank you so much. अब नहेर्नेहरूलाई नै thank you so much. किन भन्दाखेरि अब कुनै दिन चाहिँ हेर्नुहुन्छ होला, कुनै दिन म पनि अब राम्रो भ्लग लिएर आउँछु, अनि त्यो दिन हेर्नु होला। अनि सो त्यही नै हो। अब चाहिँ म सुत्न पर्ने हुन्छ, भोलि कलेज नि जान छ नि त। मेरो बेड चाहिँ यहाँ सिरानी यहीँ छ। म चाहिँ उभि उभि बनाएको के भ्लग पनि त्यही हजुरहरूलाई होइन, म आफ्नो मनमा लागेको कुरा प्याट्ट भनिदिइहालेको कि, किन भन्दाखेरि मनमा दबाइराखेर बस्नुभन्दा भनेको राम्रो हो नि त। सो केही छैन, आज चाहिँ सब कपडा सपडा पनि धोएँ मैले, केही देखाइनँ कि आज दिनभरि मैले के गरेँ केही पनि देखाइनँ कि, मलाई भ्लग बनाउन मोडै थिएन क्या आज। अनि त्यहाँबाट ठ्याक्क छ उहाँ के अरे कलेजमा चाहिँ गेम खेल्न गएको थिएँ म, भलिबल खेल्न गएको थिएँ। अनि त्यहाँबाट त्यहाँ फेरि हाम्रो मित्रता एकदम प्यारो साथी, उसले चाहिँ भ्लग बनाऊ भ्लगतिर भ्लग बनाऊ भने अनि बनाइदिएको। अनि त्यहाँबाट कलेजमा चाहिँ के अरे, के भन्छ, त्यहाँको केटी साथीहरू, साथी नै भनौँ, 12मा पढे नै अब साथी नै भनौँ, किन भन्दाखेरि हामी एउटै एजकै नै हो। अब दिदी भन्दा पनि केही नि बिग्रिँदैन, बहिनी भन्दा पनि केही नि बिग्रिँदैन। अब गर्लफ्रेन्डको भन्नु भएन त, गर्लफ्रेन्ड बनाउँछन्, बन्नेहरू कोही त्यहाँ भलिबल खेल्ने केटीहरू हाँसिदिनु पनि पऱ्यो, हल्का हल्का रमाइलो पनि चाहिन्छ। सो त्यही नै हो गाइस, ल गर्लफ्रेन्ड बन्ने भए अब फेस टु फेस त म बोल्न सक्दिनँ। अब लुकीछुपी आइडी झ्याप्प मागेर बोल्ने भए बोलिहालिन्छ, गाह्रो हुँदैन, त्यही नै हो। ल अहिलेको लागि अब म सुत्छु गाइस, अनि भोलि कलेज नै जानु पऱ्यो, कलेजमा भिडियो नै बनाउनु पऱ्यो, त्यही नै हो। अब सोध्छु एकपल्ट भ्लग बनाउने कि नबनाउने, नत्र भए म आइडी नै डिलिट गरिदिन्छु, आनन्दले चिल पारेर बसिदिन्छु। न कसैको टेन्सन न पेन्सन, खाली भयो मेरो खोल्ती पारा। सो गाइस त्यही नै होला। अनि thank you so much हाम्रो भलिबल खेल्ने त्यहाँ केटीहरूलाई मेरो भ्लग हेरिदिनु हुँदो रहेछ, त्यसको लागि thank you so much. अझ धेरै हेरिदिनु होला, माया देखाइदिनु होला। अनि त्यहाँबाट एउटा चाहिँ के हो, उसको नाम चाहिँ के थियो, पेन्टी चाहिँ कसको भन्नुभएको थियो उहाँले चाहिँ, पेन्टी कसैको नि होइन, त्यो सुकाएको थियो, मैले त्यही भएर देखाइदिए मात्रै हो। सो गाइस त्यही नै होला अहिलेको लागि, बाई बाई। म भोलि बिहान भेट्छु है त कलेज जाने बेलामा।
So good morning everyone, good morning, good morning, good morning. शुभ बिहानी सबैजनालाई। म चाहिँ उठि पनि सकेँ। ए अनि एउटा कुरा चाहिँ, यो टप चाहिँ निकाल्नु पर्छ कि फेरि मामाले फेरि मार्छन् फेरि उहाँ जानुभन्दा अगाडि। रुक्न, अहिले एकछिनमा निकाल्छु। यहाँ एउटा हातले म क्यामेरा समात्दैछु नि त। अनि यो चाहिँ हिजो मैले ड्रेस सब धोएको थिएँ, किनकि फोहोर भएको थियो नि त, अनि मैले धोएँ। अनि अहिले चाहिँ चट्ट पारौँ। आजको मौसम चाहिँ एकदम बवाल छ, पानी परेको छ र त्यस्तो विधि बवाल नै होइन, not good पनि not bad पनि है। अनि आज चाहिँ मैले उठ्ने बित्तिकै एउटा हाम्रो सुनिता दिदी, सुनिता राई दिदीलाई विस गरिहालेँ, किन भन्दाखेरि उहाँको बर्थडे रहेछ आज। मलाई चाहिँ थाहा थिएन, ठ्याक्क बिहान यसो हेरेको त सन्तोषको स्टोरीमा त ह्याप्पी बर्थडे दियो भने, अनि मैले के नगरौँ त भनेर विस गरेको। ह्याप्पी बर्थडे दिदी, सफलताको शिखर छुनिराख्नु, अझ अगाडि बढ्दै जानु भन्दै चाहन्छु। अब चाहिँ म मोबाइल राख्छु, किन भन्दाखेरि म हाम्रो फेरि माम्सले मोबाइल लिइदिन्छन्, पुलिस अन्त बढ्ता हो हाम्रो माम्स, त्यही भएर तनाव छ पनि। अनि म चाहिँ हिजो टक्क पारामा कलेजको केटीहरूसँग पनि बोलेँ, त्यो पनि बाह्रको। गाह्रो छ मलाई, गाह्रो छ, छुट्याउँछु मैले, लाज भन्छु, बोल्छु। तर बोलचाल चाहिँ राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। Thank you so much बोलिदिएकोमा। अब मनमा बसिदिइहाल्नु होला, त्यो त म भन्दिनँ। ल गाइस त्यही नै हो अहिलेको लागि। अहिले चाहिँ म क्यामेरा अफ गर्छु, किन भन्दाखेरि अब कलेजमा जान्छु। आज आउँछन् कि आउँदैनन् केटाहरू यहाँ। अहिलेको लागि बाई बाई, म एकछिनमा भेट्छु।
यो त यहाँ चाहिँ यस्तो चिल छ लाइफ। अनि यहाँ टिचर यस्तो जान लाग्यो नि, चिल छ लाइफ। टिचर त आहा मजा छ। अनि यहाँ चाहिँ फेरि ल लेख्यो, साथीले नि लेखिरहेको, टिचर चाहिँ त्यहाँ यस्तै छ लाइफ चलिरहेको छ, के गर्नु गाह्रो छ, गर्ने। गर्नै पऱ्यो, पढ्नै पऱ्यो, गाह्रो छ।
देखाइदियो माछा।
नाच ल।
दिदी माछा।
ल।
केटी रेडी, सबैभन्दा राम्रो केटी होइन। वा अब घर जान्छौँ ल हामी। अहिले उतै गएपछि भेट्छु म, अहिलेको लागि बाई। सो गाइज, ल म चाहिँ रुम पनि आइसकेँ। अनि आजको भिडियो चाहिँ धेरै लामो नबनाऊँ, किन भन्दाखेरि मैले अब अहिले हालेर अहिले पोस्ट गर्नुपर्ने छ, त्यहाँ छु है। अहिलेको लागि चाहिँ अब यति भन्दै बिदा लिनै चाहन्छु होला म चाहिँ। झोला सोला पनि खोलेँ होइन। अनि अब कपडाहरू पनि फोहोर फोहोर नै छ होइन हल्का। सो गाइस, त्यही नै होला आजको भिडियो के कस्तो लाग्यो। अब कलेजमा त्यस्तो टिचरहरूले डिसरेस्पेक्ट गर्न खोजेको होइन मैले, किन भन्दाखेरि अब आज कोही नै आएको थिएन, त्यही भएर हल्का लेखेर जानुभएको थियो। मैले लेख्दै त्यहाँ उ गर्दै थिएँ कि भिडियो गर्दै थिएँ, त्यसको लागि I'm so sorry है, अन्यथा नसोधिदिनु होला। आजको लागि चाहिँ यति भन्दै भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe। अझै धेरैभन्दा धेरै माया देखाइदिइराख्नु होला। आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल एभ्रिवान।